तरकारीको मूल्य केही दिन यता घट्दै गएको छ। हिउँदे तरकारी बजारमा आउन थालेपछि बिस्तारै तरकारीको मूल्य घट्न थालेको व्यवसायीको भनाइ छ।
अब जस्तो आलु भयो, त्यस्तै किसिमले गोलभेडा, हरियो सागपातहरू, यिनीहरूको मूल्य चाहिँ पक्कै पनि घटेको छ, घट्ने क्रम सुरु भइसकेको छ, घट्ने क्रममा रहेको छ।
हाल धादिङ, काभ्रे र नवलपरासी लगायतका आसपासका जिल्लाबाट हिउँदे तरकारी काठमाडौँ आउन थालेको छ। तर गत वर्षको तुलनामा अझै पनि आन्तरिक उत्पादन बजारमा आउन सकेको छैन। काठमाडौँको माग धान्न दैनिक 9 टनसम्म तरकारी आयात हुनुपर्नेमा हाल दैनिक 7 टनसम्म मात्रै आयात भएको विकास समितिले जनाएको छ।
यो हप्ताको आगमनलाई हेर्दाखेरि करिब करिब 600देखि 650 टन दैनिक रूपमा विभिन्न किसिमको तरकारी, फलफुल लगायतका कृषि उपजहरू भित्रिएको देखिएको थियो।
व्यवसायीहरूले तरकारीको मूल्य घटेको बताए पनि आम उपभोक्ताले भने अझै राहत पाउन सकेका छैनन्। तरकारीको थोक मूल्य तुलनात्मक रूपमा घटे पनि खुद्रा मूल्य भने उल्लेख्य रूपमा घट्न सकेको छैन।